उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको यो बेलामा तपाईको घडीले साँझको 6 बजाउँछ श्रोता, त्यसपछि पनि हामी एउटा गजबको विकेन्ड फ्यामिली ओरिएन्टेड कार्यक्रम लिएर आउने गर्दछौँ, जुन कार्यक्रमको नाम हो ह्याप्पी लाइफ। र यही कार्यक्रमको नाम अनुसार एज इट्स नेम सजेस्ट, यो कार्यक्रम ह्याप्पी लाइफमा अल अबाउट ह्याप्पिनेस अथवा सम्पूर्ण रूपले यहाँहरूको पारिवारिक समृद्धि र सफलता केमा निर्भर गर्दछ भन्ने बारेमा एकदमै छोटो मिठो टिप्स दिन्छौँ। संसारभरबाट छानिएका विभिन्न लेखक, विद्वान, मोटिभेटर्सहरूले जुन दिएका हुन्छन् त्यसमध्येबाट हामीले छनौट गरेर लिएर आउने गर्छौँ, ताकि यसको उद्देश्य एउटै हो, तपाईको परिवार यदि कुनै विकेन्डको लागि सेलिब्रेट गर्न जाँदैछन्, भोलि शनिबार हो भनेदेखि हामीले पहिलेदेखि भन्दै आएका छौँ कि प्रेजेन्ट होइन प्रेजेन्स दिनुहोस् आफ्नो बालबालिकालाई, अथवा भनौँ उपहार होइन उपस्थिति दिनुहोस् भन्ने बारेमा कुरा गरेका थियौँ। र त्यही थिममा आधारित तपाईँको अफिसियल होस् या पारिवारिक वा व्यक्तिगत जीवनको सफलता र समृद्धि नै तपाईँको पारिवारिक समृद्धिसँग पनि जोडिएको कारणले गर्दा हामी यसमा समग्र रूपले एउटा ह्याप्पी लाइफ बन्नको लागि के कस्ता आधारभूत कुराहरू चाहिन्छन् यसको बारेमा कुराकानी गर्ने गर्छौँ श्रोता। र केही एकदम रसिला सान्दर्भिक गीतहरू पनि सुनाएर यहाँहरूको यो सन्ध्यालाई निकै ह्यापनिङ बनाउनको लागि आज पनि कार्यक्रमका साथमा उपस्थित भइसकेको छु म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। त विदाउट वेस्टिङ एनी टाइम लागौँ हाम्रो सबभन्दा पहिलो सेगमेन्ट रहेको छ कि असल आमा बुबा बिना असल सन्तान असम्भव छ। यसको बारेमा छोटो चर्चा गरिहाल्नु श्रोता। एज युजुअल, असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। ओके, र यस अन्तर्गत आजको पालो रहेको छ बच्चाको सफलताको मूल्याङ्कनको कुरालाई लिएर हेर्दा कुनै पनि बालबालिका समाजका एउटा सदस्य बन्न जान्छन्। समाजले भन्छ यो यसको छोरा हो भनेर। समाजले हामीबाट यही अपेक्षा गर्छ कि हामी बच्चालाई सामाजिक संस्कार दिउँ। त्यसैले त छिमेकीहरूमा संस्कार पनि बढी हेर्ने गरिन्छ, किनभने समाज उपयोगी घटक बनाउने प्रयास हामीले आफ्ना छोराछोरीहरूलाई अहिले साँच्चीकै भन्ने हो भने गर्न छोडेका छौँ। र त्यही शिक्षाको नाममा खाइ नखाई हामीले शिक्षा त दिने तर विदेश पठाउने काम भएको छ। आज पढाएर छोराछोरीहरू बेरोजगार भएका छन् नेतृत्व असफल हुँदा। वास्तवमा कम्युनिजमको सिद्धान्तमा नेताहरूले धोका दिए जनतालाई, र अहिले भन्ने हो भने हाम्रा बालबालिकाहरू जो पढे लेखेका छन् उनीहरू समाजकै प्राणी हुन सकेका छैनन्। यो एउटा हाम्रो लागि ठुलो दुर्भाग्यको मोड हो कि वास्तवमा जुन विदेश श्रम गर्न गएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो हिसाबले हेर्ने हो भने त सामाजिक प्राणी बन्नबाट पनि हामीले वञ्चित गर्दै लगेका छौँ। तर यही कुरालाई हामीले लिएर अब अगाडि बढ्नुपर्छ कि प्रसिद्ध मनोवैज्ञानिक विचारक हर्लकले भनेका थिए कि कुनै पनि बच्चा जन्मेदेखि सामाजिक कदापि हुँदैन, ऊ समाजको सम्पर्कमा आएर समायोजनबाट सामाजिक बन्छ भनेर। अनि केदार भक्त माथेमा जस्ता शिक्षाविदले पनि व्यक्त गरेका थिए यो +2 पढिसकेपछिको केही वर्षहरू नै हो देशलाई जान्ने बुझ्ने, तर वास्तवमा +2 पढिसकेका वर्षहरूमा विदेश पठाएर विदेशकै बनाइदिन्छन् बाबुआमाले भन्ने कुरा पनि निकै सान्दर्भिक छ यहाँनिर। त्यसैले हाम्रो समाजमा अटाउनको लागि हामीले समाजका कुराहरूलाई पनि सिकाउनु पर्यो। श्रावणको बेला चाहिँ यतिखेर हामीले झरीमा असारे खेती सिकाएनौँ र जति पनि कमायौँ आफूले दुःख गऱ्यौँ, छोराछोरीलाई सुख पाउन् भनेर, तर उनीहरूले उल्टो भइदियो, झनै दुःख प्राप्त गरे। यस कारणले हामीले कुनै कृषिको उपभोग्य शिक्षा दिन सकेनौँ, जबकि कृषि प्रधान देश मात्रै भनिरह्यौँ र पढिरह्यौँ पढाइरह्यौँ हामीले। यो कुरा पनि आज आएर ठोकिन पुगेको छ श्रोता। त्यसैले बच्चालाई सामाजिक बनाउनु अबको एकदमै ठुलो दायित्व हो गणतान्त्रिक नेपाली रूपान्तरण समाजमा। यो हामीले विचार गर्नुपर्छ। हिजोको दिनमा जे भयो भयो, अब हामीले आफ्ना छोराछोरीलाई बिस्तारै सामाजिक पो बनाउन थाल्ने हो कि चाहे विदेशबाट बोलाएर होस् या देशको भावना जागृत गराउन थाल्ने हो कि, त्यो बिना त आखिर केही नहुने रहेछ। विभिन्न विद्वानको भनाइमा पनि yes it is simply proved. र यही भनाइको साथै साउनको झरी बनी तिमी आउन, दीपक जङ्गमको शब्द अनि सङ्गीतमा आधारित स्वर सम्राट नारायण गोपालको यो मिठो गीत श्रावणको सुरुवातको यो पहिलो हप्तामा म यहाँलाई सुनाउँछु कार्यक्रम ह्याप्पी लाइफमा। Enjoy this number. त्यसपछि हामी पालै पालो निकै रोचक प्रसङ्ग लिएर आउनेछौँ कार्यक्रम ह्याप्पी लाइफ छोडेर कतै नजानु होला। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, छोटो मिठो सर्ट एन्ड स्वीट विकेन्डको यो इभिनिङ टाइम, अथवा हामी बारम्बार भन्ने गर्छौँ एउटा कुरा, thank God it's Friday, किनभने भोलिको बिदाको बेलामा यदि यहाँहरूले प्लान गर्दै हुनुहुन्छ कि कुनै रिक्रिएसनल मोमेन्टमा हामी जानुपर्छ अथवा रमाइलो गर्नुपर्छ भने यो कार्यक्रम यहाँहरूकै लागि हो। एकैछिन हामीसँग रहनुहोला, किनभने हामीले 100 सफलताका सूत्रहरूलाई निरन्तर अगाडि लगिरहेका छौँ यो कार्यक्रममा। आज पनि पालो रहेको छ 35औं सूत्रको कुराकानी गर्नुपर्ने 35औं हप्तामा। So here we go.
कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। यस, र आज पनि ह्याप्पी लाइफमा परेको छ असल हाकिम नै साथी हुन्छ अथवा असल नायक नै साथी हुन्छ भन्ने प्रसङ्ग हो यो। अब हामी यसरी बुझौँ यसलाई कि पारिवारिक रूपमा तपाईँ यदि बुबा हुनुहुन्छ वा त्यहाँको परिवारको मुली हुनुहुन्छ भनेदेखि तपाईँले के बुझ्नुपर्छ भने सबैसँग तपाईँ साथीत्व व्यवहार गरिरहनु भएको छ कि छैन। एकजनासँग पनि यदि त्यो दुर्भाव पलाउन गयो भने तपाईँ असल साथी भएको मानिँदैन। वास्तवमा तपाईँ आफ्ना छोराछोरीहरूलाई अनुशासनमा ल्याउनुहुन्छ, तर के साथी पनि भएर हिँड्नु भएको छ सँगै, यो कुराले धेरै फरक पार्छ। वास्तवमा कुनै पनि कम्पनीको सफलताको पछाडि पनि त्यहाँको म्युचुअल अन्डरस्ट्यान्डिङ र म्युचुअल फ्रेन्डसिपमै भर पर्छ। त्यो एक आपसमा समझदारी, एक आपसमा साथीत्वको भावना र भातृत्वको भावनाले नै कुनै पनि कम्पनीलाई माथि उठाउने गर्दछ। यही कुरा हामीमा लागू हुन्छ। मेरो यतिजना साथी छन् भने यतिजना साथी मैले बनाउन सकेँ कि सकिनँ भन्ने ठुलो प्रसङ्ग यहाँनिर निकै सान्दर्भिक छ श्रोता। पारिवारिक जीवनमा मात्र होइन, अहिले सफलताको प्रसङ्गमा कुराकानी गर्दाखेरि एन्टरप्रेन्योरसिप गर्नुभयो, तपाईँले उद्यमी बन्नुभयो भने पनि यो कुराले ठुलो असर पुर्याउँछ। वास्तवमा जमशेदजी टाटा आफै नै कामदारको रूपमा काम गर्दथे, त्यसैले उनी महान टाटा भए। त अब यो साथी बन्ने कुरा गजबको छ। एकजना कुनै ओनरले तल्लो लेभलको व्यक्तिसँग पनि साथीत्व देखाउन सक्छ कि सक्दैन, त्यसैमा त्यो सारा कम्पनीको भविष्य निर्धारण हुँदो रहेछ। कतिसम्म ठुलो दायरा त्यसले ओगट्छ भनेर पनि निर्धारण हुँदो रहेछ। त यही कुरा यसमा पनि लागू हुन्छ, अरूमा लागू भयो भने यसमा नहुने कुरै छैन श्रोता। त आउनुहोस्, अब अहिलेको लागि पनि हामी त्यस्तै किसिमका रमाइला रेनी सिजनका गीतहरू पनि सुनाउँदैछौँ यहाँहरूलाई र कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अबको पालो भएको छ श्रोताहरूको पनि एउटा त्यस्तै मिठो गीत सुन्ने, र यो गीत रहेको छ सत्य स्वरूप राज आचार्यको स्वरमा आबद्ध भएको। भक्तराज आचार्यका सुपुत्र द्वय सत्य स्वरूप राज आचार्यले निकै मिठो गीत गाएका छन्, उन्नति बोहरा शिलाको शब्द रचना अनि शम्भुजित बास्कोटाको सङ्गीतमा, जहाँ सुनका बाला झुल्दछन् त्यही देश मेरो हो। निकै नै राम्रो भाव व्यक्त गरेको गीत, इन्जोय this number. Okay, त अब भने पालो रहेको छ निकै इन्ट्रेस्टिङ सेगमेन्टको श्रोता कार्यक्रम ह्याप्पी लाइफमा, र यो रहेको छ आजको दिनमा कट थ्रोट कम्पिटिसन अथवा भनौँ गला काट प्रतिस्पर्धा छ हरेक जागिर खाने विषयमा अथवा हरेक प्रतिस्पर्धामा। र यस्तो अवस्थामा सबै पढे लेखेका छन्, सबै कम्पिटिटर छन्, तर त्यसमध्येमा पनि आफू कसरी अब्बल बन्ने त्यसको एउटै मात्र कुरा बाहिर राखेर हेर्न सकिन्छ। यो निकै महत्त्वपूर्ण कुरा छ, सानो सन्दर्भ भए तापनि स्मल थिङ्स मेक्स डिफरेन्स भनेको यही हो, र त्यो हो व्यवहार। यदि तपाईँको व्यवहार असाध्यै राम्रो छ भनेदेखि तपाईँ अरूभन्दा पनि धेरै अब्बल भएर माथि आउन सक्नुहुन्छ। And I really mean it. र यो देखिएको छ कर्पोरेट वर्ल्डमा झनै। कर्पोरेट वर्ल्डमा त मानवीय व्यवहारलाई मानवीय ढङ्गले उसले पालना गर्छ कि गर्दैन यो सबभन्दा पहिले हेर्ने गरिन्छ। हाम्रो सबभन्दा पहिलो नै दुर्गतिको एउटै कारण हुन सक्दछ हामीले गरेको व्यवहार क्षुद्र लाग्नु, र यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। आउनु श्रोता, अब मानिसको व्यवहार नै सफलताको एउटा द्योतक हो भन्ने विषयमा यो सेगमेन्टबारे कुराकानी गरौँ कार्यक्रममा। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, र यो सेगमेन्ट अन्तर्गत आज हामीले भन्नुपर्ने बेला भएको छ कि नियममा बाँधिनु सबभन्दा पहिले त नाइकेले पर्छ। अथवा तपाईँ घरको मुली हुनुहुन्छ भने तपाईँले सबै कुरा सही टाइममा गर्नुहुन्छ भने छोराछोरी अटोमेटिकली त्यसलाई फलो गर्छन्, त्यो अन्तर्गत गइ नै हाल्छन्, यो एउटा हो नै। र त्यसै गरी तपाईँ अन्य नियमको सिलसिलामा पनि त्यस्तो गर्न सक्नुहुन्छ। अफिसको सन्दर्भमा कुराकानी गर्ने भए जब पहिला अगुवाले राम्रो काम गरेर देखाउँछ त्यसपछि मात्रै अरू सबर्डिनेट्स, अरू त्यो मातहतका व्यक्तिहरूले सही तरिकाले काम गर्ने हो। यो कुरा हामीले राम्रोसँग बुझ्न सकेनौँ भने न त हामीले पारिवारिक सफलता प्राप्त गर्न सक्छौँ, न त कुनै एन्टरप्रेन्योर अथवा उद्यमी भएर नै सफलता प्राप्त गर्न सक्छौँ। यो सबभन्दा ठुलो कुरा पनि हो। त्यसैले सबैलाई थाहा छ पहिलेदेखि हरेक स्थान निश्चित तरिका अनुसार काम गर्नमा सही नियममा जोड दिइन्छ, तर पछि गएर त्यो टुट्न जान्छ अथवा भनौँ rules are made for broken भन्ने अवस्था पुग्न जान्छ। यदि त्यस्तो अवस्था पुग्यो भने सम्झनुहोस् तपाईँलाई सफलता होइन क्रमशः विफलताले पछ्याइ नै रहनेछ। यो कुरा निकै महत्त्वपूर्ण छ श्रोता, र यही कुरा व्यक्त गर्दै आउनुहोस् अहिलेको लागि भने यस्तै आज हामीले वर्षा ऋतुको सान्दर्भिक गीत ल्याएका छौँ। व्याकुल माइला जो राष्ट्रगानका रचयिता हुनुहुन्छ, उहाँले जुन यो गीत नरेन्द्र प्यासीलाई गाउन दिनुभएको छ, साँच्चै नै वर्षा ऋतुको रागमा उहाँले गाइदिनु भएको छ र यो रागलाई पनि ठाकुर प्रतापले निकै नै मेहनत गर्नुभएको छ। ठाकुर प्रताप दुलालको नाम धेरै नसुनिए पनि उहाँ एउटा साधकको रूपमा आफूलाई छालभित्रका प्रतिबिम्ब एल्बम मार्फत आफ्नो जम्मै सृजना देखाउनु भएको छ। त यसमा भने वास्तवमै अहिले श्रावणको सुरुवात हुने बित्तिकै श्रावण भदौ हाम्रो ऋतु विभाजन अनुसार वर्षा ऋतु हो। त्यसकारणले पनि यो वर्षा ऋतुको बहार सँगसँगैको राग के हुन सक्छ भनेर हामीले कोसिस गऱ्यौँ भने त्यसमा पनि एकदम सिम्पल तालमा आधारित रहेको राग यसमा गाइएको छ र यो राग हो श्रोता मिया मल्हार र ताल रहेको छ त्रिताल, जसलाई बडो राम्रो ढङ्गले नरेन्द्र प्यासीले साँच्चीकै वर्षा नै आएको भान गराएका छन्। So let's enjoy this number. र मलाई थाहा छ यहाँहरूले अन्तिम तर असरदार सेगमेन्ट कदापि मिस गर्नुहुने छैन लभको बारेमा। So stay with us. प्रेमका नियम, the rules of love. Okay र श्रोता, प्रेमका नियम मध्येमा आज हामी एउटा गजबको नियमको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो हो सुन्दाखेरि एकदम सिम्पल छ तर डरलाग्दो वर्ड छ ब्रेकअपको। ब्रेकअप अर्थात् भनौँ यो सम्बन्ध विच्छेदको प्रसङ्ग लिँदाखेरि जहाँसम्म डिभोर्स र ब्रेकअपमा पनि कहिलेकाहीँ फरक नदेखिन सक्छ। उही नामलाई पनि ब्रेकअपको नामबाट श्रीमान श्रीमतीको प्रेममा पनि दरार आउने फ्याक्टरले गर्दा ब्रेकअपको अवस्थामा पुर्याइदिन्छन्। त अब ती त्यस्ता किसिमका कुराहरूमा कसरी प्रेमी मान्छेले डिल गर्ने भन्ने बारेमा गजबको रोचक सन्दर्भ छ र कतिपय वैज्ञानिकहरूले, प्रेमका पनि नियम बनाउने वैज्ञानिकहरूले यस्तो किसिमको घोषणा गरेका छन् कि जहाँसम्म नेताहरू बरु कहिले पनि सहमति र समझदारीमा नपुग्लान्, तर एउटा परिवारको लागि श्रीमान श्रीमती वा प्रेमी प्रेमिकाले सहमति र समझदारीमा पुग्नै पर्दछ। सबभन्दा ठुलो ब्रेकअपको कारण देखाइएको छ सहमति, समझदारी, आम्दानी, परिवार, प्रेम र यौन सुखको बारेमा। यसैमा लिएर झगडा भएर यो ब्रेकअपहरू हुन्छन् भन्ने कुरा निष्कर्षमा निकालिएको छ। हुन पनि हो श्रोता, वास्तवमा यसलाई हामीले कसरी जीवनको एउटा सौन्दर्य बोध गराउने र कसरी यो फिल गराउने कि श्रीमान र श्रीमती वास्तवमै एकदमै एक आपसमा एउटा राम्रो समझदारीमा छन् भनेर। तपाईँलाई कहिलेकाहीँ गजब लाग्ला कि एकदम बुढेसकालमा पनि बुढाबुढीहरू अँगालो मारेर हिँडेको देख्नुहुन्छ, कहिलेकाहीँ ईर्ष्या लाग्दो माया हुन्छ त्यो भने युवा युवतीहरू पनि सानै एकदम प्रेमको कुरामै अलमल परेर उनीहरू छुट्टिएर बसेको पनि देख्न सकिन्छ। यसरी हामीले यी कुराहरूलाई डिल गर्न सक्यौँ भने सामाजिक रूपले हाम्रो प्रेम फस्टाउँछ भन्ने प्रसङ्ग मात्रै हो श्रोता। र यही बटम लाइनका साथै प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुवेदी यो अन्त्यमा जहाँ जाँदै यो महिनाको हट प्रपर्टीका रूपमा रहेका तथा छिन्नलता पुरस्कार पनि ग्रहण गरेका तिनै व्यक्तित्व शिशिर योगी गायकले ज्ञानु राणा जस्ती स्वर साम्राज्ञीसँग मिलेर एकपटक फेरि पनि नारायण गोपालले सङ्गीत दिएको गीत गाउन पुगेका छन्। त्यसैले उनको साधनाको जित भएको हामी मान्छौँ। रत्न शमशेर थापाको शब्द रचनामा उनले यो गीत पाउनुको एउटै अर्थ हुनसक्छ, अम्बर गुरुङ जस्ता नारायण गोपाल र गोपाल योञ्जनका पनि गुरु मानिएका व्यक्तित्वसँगको 12औं वर्षको सङ्गीतको तपस्या त अवश्य पनि यसमा देखिएको छ, जुन यो महिना श्रावणभरिका लागि हट प्रपर्टी त हुन्नै हुने र साथसाथै यो छिन्नलता पुरस्कार पनि उनलाई यही बेलामा जुर्न पुगेको छ श्रोता। बडो कोइन्सिडेन्स छ। त्यसैले एकदम सही कुरा हो कि परिश्रमको फल मिठो हुन्छ भनेर। इतरी युगल गीत रहेको छ ज्ञानु राणा र शिशिर योगीको स्वरमा। त यही गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ह्याप्पी लाइफबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful rainy season, wonderful weekend. Thank you very much.